यतिखेर चुनावी प्रचार प्रसारमा जुट्नुभएका महेश आचार्य हुनुहुन्छ। महेश आचार्यजी,
हजुर, जय नेपाल।
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद ऋषिजी र जय नेपाल सबै श्रोताहरूलाई।
अब तपाईँ उपसभापतिमा उम्मेदवारी दिएर मैदानमा आउनु भएको छ, यसपटक तपाईँले किन उम्मेदवारी दिनुभयो भन्नुहोस् त, नेपाली जनतालाई बताउनुहोस् त।
म लगातार सार्वजनिक सञ्चार माध्यमहरूबाट भनिराखेको ऋषिजी कि हाम्रो पार्टीभित्र चाहिँ केही गम्भीर साङ्गठनिक समस्याहरू चाहिँ छन्। एउटा व्यक्तिले एउटा पदमा एकभन्दा धेरै कार्यकालसम्म बस्दा चाहिँ हाम्रो पार्टीभित्र देखिएका पुराना गुटबन्दीहरू झन्झन बढी कठोर र झन्झन बढी जटिल बन्दै गएको मैले देखेको चाहिँ छु। गुटबन्दीको धमिराले हाम्रो पार्टीको सङ्गठनलाई छिया छिया पार्न थालेको देख्छु। हामीले थुप्रै पदहरू सिर्जना गरेका छौँ, बहुपदको सिर्जना भएको छ, तर हरेक पदमा गुटगत तवरले चाहिँ प्रतिस्पर्धा गर्ने जुन प्रवृत्ति चाहिँ छ त्यसले गर्दा सक्षम नेतृत्व र चाहिँ स्वस्थ ढङ्गले निर्वाचन गर्ने पद्धति पनि प्रदूषित बन्दै गएको मैले देख्छु। हाम्रो चाहिँ पार्टी सङ्गठनमा अहिले एउटा खुला र पारदर्शी ढङ्गको सहभागितामूलक छलफल चाहिँ हुन छोडेको चाहिँ छ। केन्द्रीय समितिले वैधानिक रूपमा पाएको अधिकार छलफलका निम्ति विभिन्न कोणबाट चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय मुद्दाहरूमा छलफल गर्नुपर्ने पद्धति अवरुद्ध भएर पदाधिकारीहरूको सानो वृत्तमा छलफल गर्ने प्रक्रियाले चाहिँ बल पाउँदा हाम्रो पार्टीको आन्तरिक लोकतन्त्र चाहिँ स्खलित हुने चाहिँ खतरा बढेको मैले देख्छु। र सबैभन्दा गम्भीर चिन्ता के हो भनेदेखि विचार र नीतिमा केन्द्रित भएर चाहिँ नेतृत्व चयन गर्ने परिपाटी अब बन्द हुन थाल्यो पार्टीमा र चाहिँ व्यक्ति हेरेर गुटको समीकरण मिलाएर अङ्कगणित मिलाएर चाहिँ नेतृत्व र पदीय दायित्वमा पुग्ने जुन प्रवृत्ति बढ्दै गएको चाहिँ छ, यसले चाहिँ हाम्रो सङ्गठनको चाहिँ एकता, हाम्रो सङ्गठनको पार्टीको चाहिँ व्यापक चाहिँ सहकार्यको चाहिँ भावना चाहिँ कमजोर बन्दै गएको मैले देख्छु। एकातिर पार्टीभित्र यस्तो सङ्कट छ भनेदेखि देशमा तीन थरीको गम्भीर सङ्कट आउँदै गरेको देख्छु। यो कोरोना भाइरसको अहिले नयाँ भेरिएन्ट चाहिँ फेरि नेपालमा विस्तारित हुन थाल्यो। बितेको झन्डै 2 वर्षमा थलिएको चाहिँ हाम्रो अर्थतन्त्र र सामाजिक चाहिँ परिस्थिति कोरोना भाइरसका कारणले यसलाई पुनरुत्थानको बाटोमा लैजाने एउटा गम्भीर राष्ट्रिय बहस मुलुकमा हुन छाडेको मैले चाहिँ देखेको चाहिँ छु। त्यसमाथि जलवायुको सङ्कटले बाढी, अतिवृष्टि, अनावृष्टि, डढेलो जस्ता समस्याहरू, हिमताल विस्फोटका चाहिँ खतराहरू, हिम पहिरोहरू, हाम्रो चाहिँ खेती प्रणालीमा चाहिँ प्रतिकूल प्रभाव, मौसमी चक्रमा आइराखेको चाहिँ परिवर्तनले लाखौं जनताको जीवन र जीविका जोखिममा पर्ने परिस्थिति बन्दा पनि हाम्रो पार्टीभित्र विचार र चाहिँ बहस चाहिँ तपाईँलाई स्थगित जस्तो भएको अवस्था मैले देख्छु। त्यसबाहेक हाम्रो देशमा सरकार चल्न सकिराखेको चाहिँ छैन, हाम्रो देशमा संसद चल्न सकिराखेको चाहिँ छैन, हाम्रो देशको न्याय प्रणाली चाहिँ अस्तव्यस्त र दिशाहीन हुँदै गएको हामीले देख्यौँ। यो मुद्दामा पार्टीभित्र र पार्टी बाहिर पनि छलफल हुनुपर्ने एउटा अनिवार्य आवश्यकता भइसकेको पृष्ठभूमिमा पनि पार्टीभित्र वैचारिक छलफल चाहिँ टुट्दै गएको, कम बन्दै गएको देख्दा म असाध्यै चिन्तित चाहिँ छु। म यी मुद्दाहरूलाई चाहिँ बहसमा चाहिँ राख्न चाहन्छु। झन्डै 5000 पार्टीका चाहिँ साथीहरूका मध्येमा यतिखेर यी विषयहरूमा छलफल गरिएन भनेदेखि पार्टीको र राष्ट्रको चाहिँ अस्मितामाथि, लोकतन्त्रमाथि चाहिँ गम्भीर खतरा आउने मैले देख्दैछु। र अर्को स्रोत भनेको चाहिँ हाम्रो परराष्ट्र सम्बन्धमा चाहिँ देखिएको चाहिँ कमजोर चाहिँ पार्ट हो। कहिले यता ढल्कने, कहिले उता ढल्कने। हिन्दुस्तान र चीनको बीचको बढ्दो चाहिँ तपाईँलाई प्रतिस्पर्धा र तनावको मध्येमा हामीले चाहिँ एउटा स्वस्थ ढङ्गको परराष्ट्र सम्बन्ध, नेपालको अस्मिताको रक्षा गर्ने ढङ्गको परराष्ट्र सम्बन्धमा पनि संस्थागत चाहिँ तपाईँलाई प्रयत्नहरू भएको हामी देखिराखेको चाहिँ छैनौँ। व्यक्तिको लहरबाजीले चाहिँ हाम्रो परराष्ट्र सम्बन्धहरू पनि विचलनतर्फ जाने खतरा र चिन्ता बढिराखेको पृष्ठभूमिमा मैले यी सबै कुराहरूलाई बहसमा ल्याउनका निम्ति पार्टीको नीति, पार्टीको अनुसन्धान र पार्टीको चाहिँ प्रशिक्षण जुन केन्द्र चाहिँ छ उपसभापतिको नेतृत्वमा म यो पदमा गएर यी वैचारिक र नीतिगत चाहिँ बहसलाई अगाडि बढाउन चाहन्छु।
होइन, तपाईँले वैचारिक नीतिगत कुरा गरिरहँदाखेरि नेपाली कङ्ग्रेसको यो 14औं महाधिवेशन भनेको नेतृत्वको लागि हो। नेतृत्वमा पुग्नको लागि होडबाजी चलेको छ, हानथाप छ, को उपसभापति बन्ने, को सभापति बन्ने, को महामन्त्री बन्ने, को सभामन्त्री बन्ने। तपाईँले राम्रोसँग हेर्नु भएको छ। मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँ पनि कुनै न कुनै गुटमा त जानै पर्छ। तपाईँ साझा व्यक्तिको रूपमा कङ्ग्रेसमा छन्, उम्मेदवारी दिएर मैदानमा आउन सक्ने अवस्था त छैन। तपाईँ रामचन्द्र पौडेलसँगको गुटमा कि शेरबहादुर देउवासँगको गुटमा भन्नुहोस् न त अब नेपाली जनतालाई।
होइन, मैले त हेर्नु अब यो यसलाई यति साँगुरो अर्थमा महाधिवेशनलाई चाहिँ हामीहरूले लिनु हुँदैन। एउटा गुटले अर्को गुटलाई विस्थापित गर्ने प्रयोजनको निम्ति चाहिँ महाधिवेशन भइराखेको चाहिँ छैन। यो महाधिवेशन एउटा यस्तो राष्ट्रिय सङ्कटको चाहिँ मोडमा चाहिँ भइराखेको चाहिँ छ। देश चाहिँ गम्भीर सङ्कटको भुमरीमा भासिन्छ कि भन्ने खतराको बीचमा भएको हुनाले के कारणले यो परिस्थितिको निर्माण भयो, हाम्रो पार्टीको आन्तरिक शक्ति किन एक ठाउँमा एकत्रित गर्न हामी सकिराखेको चाहिँ छैनौँ, किन गुटगत राजनीतिको धमिराले हाम्रो पार्टीको संगठनलाई चाहिँ खाइराखेको छ भन्ने प्रश्न उठाउनका निम्ति मेरो उम्मेदवारी हो। देशमा चाहिँ तपाईँलाई संविधान जारी भइसके पछाडि 2/3 बहुमतको कम्युनिस्ट सरकार पनि नचल्ने, त्यो टुक्रा टुक्रामा विभक्त हुने, संविधान र तपाईँलाई लोकतन्त्रका आधारभूत मान्यतामाथि प्रहार हुने र चाहिँ स्वेच्छाचारितातर्फ उन्मुख हुने प्रवृत्ति हामीले देख्यौँ। अहिले हामी चाहिँ एउटा असहज गठबन्धनको सरकार बनाइराखेको चाहिँ छौँ, जसले जनताले चाहेको र खोजेको जस्तो परिणाम दिन सक्ने परिस्थिति पनि बनिराखेको चाहिँ छैन। संसदले कानुन बनाउन सक्दैन, संसदले ऐन बनाउन सकिराखेको चाहिँ छैन। संसद बजेटमाथि एउटा चाहिँ महत्त्वपूर्ण बहस गर्न चाहिँ संसद सकिराखेको चाहिँ छैन र चाहिँ संसदले चाहिँ सरकारको चाहिँ बनोटलाई परिवर्तन गर्ने भूमिका पनि यसको कमजोर बन्दै गएको छ। र न्याय क्षेत्रमा न्यायाधीशहरू स्वयं अगाडि सरेर चाहिँ भन्दै हुनुहुन्छ न्यायाधीशको नियुक्तिमा भ्रष्टाचार छ, यहाँ मुद्दाको चाहिँ व्यापार हुन्छ, बिचौलिया र मध्यस्थकर्ताको चाहिँ बिगबिगी चाहिँ छ, न्यायाधीशहरू चाहिँ हडताल गर्नुपर्ने परिस्थितिमा हुनुहुन्छ, इजलास बहिष्कार गर्नुपर्ने र चाहिँ अधिवक्ताहरू बितेको कैयन दिनदेखि चाहिँ तपाईँलाई बहसमा चाहिँ नजाने परिस्थिति बनेको छ र न्याय क्षेत्रको विकृतिका बारेमा बहस उठिराखेको चाहिँ छ। त्यसैले हामी गम्भीर सङ्कटको भुमरीमा चाहिँ छौँ।
होइन, यो सङ्कटको भुमरीबाट मुक्ति दिनको लागि, समाधान गर्नको लागि महेश आचार्यले सक्नुहुन्छ?
यतिखेर देशको किन नसक्ने, महेश आचार्यले सक्ने भन्ने कुरा होइन। महेश आचार्यले एउटा चाहिँ विचार, एउटा चाहिँ सन्देश र एउटा बहसलाई चाहिँ म उठाउँदै चाहिँ छु र मलाई चाहिँ झन्डै 5000 चाहिँ हाम्रो पार्टीका साथीहरूको चाहिँ उपस्थिति र उहाँहरूको सामर्थ्यमाथि भरोसा छ। ऋषिजी, प्रश्न मैले अथवा कुनै व्यक्तिले गर्ने भन्ने चाहिँ कुरा चाहिँ छैन। हामी घुमिफिरी बडो साँगुरो वृत्तमा चाहिँ छलफललाई लिएर जाँदै प्रयत्न गर्छौँ। एउटा व्यक्ति सफल हो कि असफल हो, एउटा गुटले जित्ने हो कि अर्को गुटले जित्ने पर्ने भन्ने चाहिँ जुन हामी बहस गर्दै छौँ, यो निरर्थक छ देशको सङ्कटको अगाडि, हाम्रो पार्टीको सङ्कटको अगाडि चाहिँ हाम्रो पार्टीले त ऐतिहासिक आफ्ना महाधिवेशनको माध्यमबाट राष्ट्रिय राजनीतिमा लागेका तुवालोहरूलाई चिर्ने प्रयत्न गरेको छ। पटक पटक देशको लोकतान्त्रिक आन्दोलनलाई, समाज रीतिथितिलाई परिवर्तन गर्नका निम्ति ऐतिहासिक भूमिका निर्वाह गरेको छ। आज हाम्रो लोकतन्त्र, हाम्रो संविधान फेरि एकचोटि चाहिँ सङ्कटमा परेको जस्तो देखे। त्यसको त सिधा सङ्केत के हो भने न सरकार चल्छ, न संसद चल्छ र न्याय क्षेत्र चलिराखेको चाहिँ छ। लोकतन्त्रका आधारभूत संस्थाहरू चाहिँ कमजोर भएको बेलामा काङ्ग्रेस पार्टी जसको चाहिँ ऐतिहासिक भूमिका र दायित्व छ, यो काङ्ग्रेस पार्टी पनि आज लथालिङ्गको अवस्थामा चाहिँ पुगेको छ। त्यसैले मेरो चिन्ता चाहिँ मेरो कुराको सुनवाई हुन्छ कि हुँदैन, मैले जित्छु अथवा हार्छु भन्ने प्रश्न नै होइन। देशको गम्भीर समस्याका बारेमा पार्टीलाई जे कुराले चाहिँ धमिराले जस्तो खाइराखेको चाहिँ छ, त्यसका बारेमा साथीहरूको मनमा चाहिँ मैले एउटा चाहिँ बहसलाई स्पार्क गर्न सके, एउटा चाहिँ आगो प्रज्वलित गर्न सके भनेदेखि चाहिँ
होइन, तपाईँले बसमा जसरी उत्रिनु भएको छ, आफ्नो एजेन्डा अगाडि सार्नु भएको छ महेशजी, तर कङ्ग्रेस भनेको गुटै गुटै थलिएको छ क्या। कङ्ग्रेसलाई बचाउने सञ्जीवनी बुटी आज कोसँग छ?
यसैको त निदान गर्नु पर्यो, यसैलाई त निदान गर्नु पर्यो। यो गुटगत राजनीतिको धमिराले चाहिँ खायो। हामी व्यक्तिलाई चाहिँ हेर्ने, व्यक्तिलाई जित्ने, व्यक्तिलाई पछार्ने मात्रै कुरामा चाहिँ सीमित भयौँ। हाम्रो ध्यान चाहिँ पार्टी संगठनका मूलभूत समस्याहरूमा र देशका अगाडि आएको चाहिँ गम्भीर समस्याहरूमा हाम्रो छिमेकमा चाहिँ हिन्दुस्तान र चीनको बीचको बढ्दो द्वन्द्वका बीचबाट नेपालको चाहिँ अस्मिता र अस्तित्वको रक्षा कसरी चाहिँ गर्ने, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चाहिँ तनाव र दबदबाको बीचमा नेपालको पहिचानको रक्षा कसरी गर्ने भन्ने कुरामा हाम्रो चाहिँ ध्यान केन्द्रित भएन भनेदेखि हामी चाहिँ एउटा व्यक्तिको ठाउँमा अर्को व्यक्ति चाहिँ जाने प्रतिस्पर्धाको मात्रै महाधिवेशन बनायौँ भनेदेखि यो निरर्थक हुन्छ। हामीले देशको गम्भीर मुद्दाबाट चाहिँ ध्यान चाहिँ विकर्षित गरेर चाहिँ हामी साँगुरो वृत्तमा मात्रै छलफल गरिराखेको हुन्छौँ ऋषिजी। त्यसैले मलाई साथीहरूको सामूहिक विवेकमाथि चाहिँ भरोसा चाहिँ छ र यतिखेर हामीले चाहिँ यी मुद्दाहरूलाई उठाउन सकेनौँ भनेदेखि हाम्रो पार्टी पनि र हाम्रो लोकतन्त्र, संविधान र राष्ट्रको चाहिँ अस्तित्व पनि सङ्कटोन्मुख भएको चाहिँ मैले देखिराखेको छु।
अब कङ्ग्रेसमा वैचारिक बहस गर्ने अहिले नेता म कोही पनि देख्दिनँ महेशजी, किन भन्दाखेरि अब को सभापति बन्ने को उपसभापति बन्ने भन्ने बारेमै उम्मेदवारी तय गर्ने महामन्त्रीमा पनि सकसै सकस छ। हेर्नुहोस्, अब कङ्ग्रेसमा साझा उम्मेदवार तय गर्न रामचन्द्र पौडेलले आउँदै सकेको छैन। 4 दिन बाँकी छ महाधिवेशन उद्घाटन गर्नको लागि। शेरबहादुर देउवाले हिजो घोषणा गर्नुभएको छ, म सभापतिको उम्मेदवार हुँ, मलाई अब एकपटक सहयोग गर्नु, समर्थन गर्नुहोस् भनेर उहाँले पनि भनिरहनु भएको छ। अब तपाईँ दुवै समूहलाई मिलाउन सक्नुहुन्छ, उपसभापति तपाईँ साझा उम्मेदवार बन्न सक्नुहुन्छ शेरबहादुर देउवा रामचन्द्र पौडेलको?
होइन, हेर्नु, प्रश्न चाहिँ म चाहिँ साझा उम्मेद्वार बन्न सक्छु कि सक्दिनँ, मेरो उम्मेदवारीको चाहिँ सामर्थ्य, यसका पछाडिको ताकत कति छ भन्ने कुराले म धेरै चिन्तित चाहिँ छैन। प्रश्न चाहिँ के हो भनेदेखि नयाँ सोच, नयाँ ऊर्जा, नयाँ चाहिँ प्राण भर्ने ढङ्गको चाहिँ गतिशीलता यो महाधिवेशनबाट नेपाली काङ्ग्रेसमा आउन चाहिँ जरुरी चाहिँ छ। थुप्रै उम्मेद्वार साथीहरू चाहिँ हुनुहुन्छ। शेरबहादुरजीको पक्ष भनेर चिनिने तपाईँलाई समूहमा पनि उहाँसँग प्रतिस्पर्धा गर्नका निम्ति चाहिँ साथीहरू आइराख्नु भएको चाहिँ छ। गोपाल मानजी आफ्नो उम्मेदवारीको कुरा गर्दै हुनुहुन्छ, विमलेन्द्रजी आफ्नो उम्मेदवारीको कुरा गर्दै हुनुहुन्छ, यतापट्टि पौडेलजी चाहिँ उम्मेदवारीको कुरा गर्दै हुनुहुन्छ, शशाङ्क र शेखरजी, प्रकाश मानजी चाहिँ उम्मेदवारीको कुरा गर्दै हुनुहुन्छ। यो सबै कुराले के सङ्केत गर्छ भनेदेखि पार्टीभित्र एक किसिमको व्यग्रता र छटपटी चाहिँ छ। नयाँ विचार, नयाँ प्रयोग, नयाँ ऊर्जा, नयाँ प्राण फुक्ने, नयाँ कार्यविधि, नयाँ कार्यशैली चाहिँ अनिवार्य भयो। एउटा पुरातन चाहिँ ढाँचाबाट चल्दै जाँदा हाम्रो पार्टीभित्र चाहिँ आन्तरिक लोकतन्त्रको क्षयीकरण, स्खलन तीव्र गतिले बन्दै गएको अनुभूति सबैलाई चाहिँ भएको चाहिँ छ। हेर्नुहोस्, महाभारतमा कौरवहरूको बलियो साम्राज्य चाहिँ थियो। धृतराष्ट्र स्वयं धर्मका चाहिँ जानकार चाहिँ थिए, तर उनको साम्राज्यभित्रै यति धेरै अधार्मिक कामहरू चाहिँ भयो। भीष्म पितामह अत्यन्तै प्रतापी नीतिको मर्मज्ञ चाहिँ हुनुहुन्थ्यो, तर सबैभन्दा गम्भीर अनीति चाहिँ तपाईँलाई कौरव साम्राज्यमा विकसित भएको हामीले चाहिँ देख्यौँ। द्रौपदीको वस्त्र हरण भएको चाहिँ जुन एउटा बिम्ब चाहिँ छ, समग्र चाहिँ कुरुवंशको साम्राज्यभित्र चाहिँ पतनोन्मुख प्रवृत्तिहरू चाहिँ देखियो। त्यसैले ठुला प्रतापी चाहिँ महारथीहरू चाहिँ भीष्म, द्रोणाचार्य जस्तो चाहिँ गुरु, कर्ण जस्तो प्रतापी चाहिँ व्यक्ति चाहिँ भएको चाहिँ साम्राज्यमा पनि त्यति ठुलो अनीति, अधर्म र चाहिँ विचलनहरू देखियो। त्यसैले चाहिँ पुरानो ठुला बलिया नेतृत्व भनेर मात्रै नपुग्ने रहेछ। नयाँ सोच, नवीन ऊर्जा, नयाँ प्राण भर्ने चाहिँ प्रयत्न, विधि पद्धति र धर्मको चाहिँ पालनामा चुक्दा ठुला ठुला साम्राज्यहरू ढलेको जस्तै हाम्रो पार्टीको सङ्गठनभित्र पनि मुद्दा चाहिँ तपाईँलाई के छ भनेदेखि नयाँ प्राण भर्ने विधि र पद्धतिको पालन गर्ने गराउने चाहिँ कुराले स्वस्थ चाहिँ बहस गराउने, स्वस्थ प्रतिस्पर्धाबाट चाहिँ नेतृत्व चयन गर्ने। आज गुटबन्दीको रोग लागिसके पछाडि पद, पैसा, सम्पत्तिको चाहिँ बलमा नेतृत्वमा पुग्ने होडबाजी हाम्रो पार्टीभित्र सुरु भएको चाहिँ छ। यो विकृतिलाई रोक्न सक्ने बहस र चिन्ता महाधिवेशनको मुद्दा हाम्रो पार्टीको आन्तरिक समस्यालाई मात्र होइन, त्यसलाई चिरेर राष्ट्रका समस्याहरूलाई समाधान गर्न सक्ने नवीन सोच र दृष्टिकोण चाहिएको चाहिँ विषय चाहिँ महत्त्वको हो भन्ने मलाई लाग्छ।
होइन, कङ्ग्रेसमा तपाईँलाई थाहा छ अब सभापति बन्नको लागि ठुलो होडबाजी छ, हानथाप छ। अब शेरबहादुर देउवाले भन्नुभएको छ एकपटक मलाई तपाईँहरूले सभापति बनाइदिनुहोस्, किन भन्दाखेरि यो गठबन्धनको नेतृत्व मैले गरेको छु, पाँच दलीय गठबन्धनको नेतृत्व गरेर देशमा म प्रधानमन्त्रीको रूपमा जसरी काम गरिरहेको छु र कङ्ग्रेसको सभापति म बन्न सकिनँ भने यो गठबन्धन टुट्छ, सरकार अगाडि बढ्न सक्दैन, राजनीतिक स्थायित्व हुँदैन र कङ्ग्रेसले आगामी निर्वाचनमा पनि चुनाव जित्न सक्दैन।
हजुर हजुर,
त्यसैले म सभापति बन्नुपर्छ भन्ने उहाँको तर्कसँग तपाईँको विमति छ कि छैन?
होइन, यसो नि ऋषिजी, यो गठबन्धन चाहिँ व्यक्तिका कारणले सम्भव भएको हो अथवा चाहिँ तपाईँलाई चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ नेतृत्वको चाहिँ तपाईँलाई नेपाली काङ्ग्रेसको चाहिँ भूमिकाको चाहिँ परिधिभित्र रहेर चाहिँ राष्ट्रिय राजनीतिका चाहिँ असहज परिस्थितिका निम्ति एउटा निकास खोजिएको हो। व्यक्तिको अपरिहार्यता यो गठबन्धनको चाहिँ शर्त हो भन्ने चाहिँ मलाई लाग्दैन। त्यसैले यतिखेर चाहिँ प्रश्न के छ भनेदेखि शेरबहादुर देउवाजीको भूमिका, उहाँले चाहिँ पार्टीलाई पुर्याउनु भएको चाहिँ योगदानलाई एक ठाउँमा राखौँ होइन, त्यो चाहिँ प्रशंसनीय चाहिँ छ, त्यसका बारेमा चाहिँ विमति नराखौँला। तर प्रश्न के हो भनेदेखि शेरबहादुरजीको नेतृत्व र चाहिँ क्षमता भन्दा अझ बढी ऊर्जाशील नेतृत्वको चाहिँ क्षमता चाहिन्छ भनेर उहाँकै समूह भनिने पक्षबाट पनि त नयाँ नेतृत्वको चाहिँ प्रस्तावना भइराखेको चाहिँ छ नि। त्यसैले त विमलजी चाहिँ उठ्दै हुनुहुन्छ, शेरबहादुरजीको नेतृत्व भन्दा नयाँ ऊर्जा चाहियो भनेर गोपाल मानजीले उठ्ने दावी गर्दै हुनुहुन्छ र अरू चाहिँ चारजना साथीहरू चाहिँ पौडेलजी लगायत डाक्टर शशाङ्क, डाक्टर शेखर कोइराला र चाहिँ तपाईँलाई प्रकाश मानजीले चाहिँ आफ्नो उम्मेदवारीको घोषणा गरिराख्नु भएको चाहिँ छ र थुप्रै साथीहरू चाहिँ पदीय दायित्वका निम्ति जाने एउटा जुन चाहना प्रकट भइराखेको चाहिँ छ, त्यसले नवीन एउटा प्रयोगका निम्ति नयाँ चाहिँ तपाईँलाई ऊर्जाको खोजी हाम्रो पार्टीभित्र भइराखेको चाहिँ सङ्केत गर्छ। त्यसैले कसैका प्रति पनि दुराग्रह नराखी, कसैलाई पनि अपमानित नगरिकन पार्टी आज जुन ठाउँमा जुन समस्यामा जाने छ त्यसबाट निकाल्न सक्ने उपायको खोजी के कारणले हाम्रो पार्टी सङ्गठनमा चाहिँ धमिरा लागेको छ यो गुटबन्दीको, यसको निदान गर्ने चाहिँ साझा प्रयत्न हुन जरुरी छ। यसका निम्ति चाहिँ शेरबहादुरजीको चाहिँ सहयोग पनि अनिवार्य चाहिँ छ, अरू चाहिँ पुराना पुस्ताका साथीहरूको सहयोग पनि अनिवार्य चाहिँ छ र नयाँ पुस्ताका साथीहरूको ऊर्जा र जीवन चाहिँ तपाईँलाई चाहिँ अगाडि बढाउने प्रयत्न पनि उत्तिकै चाहिँ जरुरी चाहिँ छ। त्यसैले हामी हेर्नु, व्यक्तिको अपरिहार्यताका बारेमा हामी नसौँ। एउटा व्यक्ति नभइकन यो पार्टी चल्दै चल्दैन, यो गठबन्धन चल्दैन, चुनावतर्फ चाहिँ जान सकिँदैन भन्ने होइन। व्यक्ति केन्द्रित भइयो भने दुर्घटना हुन्छ। दुई तिहाईको बहुमतको कम्युनिस्ट सरकार चाहिँ व्यक्ति केन्द्रित भएको हुनाले चाहिँ दुर्घटनाग्रस्त भयो। यो विधितर्फ केन्द्रित भएन, यो पद्धतितर्फ केन्द्रित भएन, यो सहिष्णुतातर्फ केन्द्रित भएन, यो सबैसँग छलफल, सबैसँग परामर्श, सबैको चाहिँ शक्तिलाई एकत्रित गर्ने सोचतर्फ चाहिँ तपाईँलाई केन्द्रित नभएको हुनाले दुई तिहाईको सरकार पनि चाहिँ चलेन। लोकतन्त्र त तपाईँलाई के हो भने सहिष्णुताको पद्धति हो नि। सबैसँग परामर्श गर्ने सोच, सबैसँग सहकार्य गर्ने चाहिँ पद्धतिले मात्रै लोकतन्त्र बलियो हुन्छ। नेताको यो चारित्रिक वैशिष्ट्य, यो गुण चाहिँ देखिएन भनेदेखि चाहिँ धरापमा पर्छ चाहिँ सरकार पनि लोकतन्त्र पनि। त्यसैले चाहिँ हेर्नुहोस्, विधि पद्धतितर्फ हाम्रो पार्टीभित्र पनि विधानको पालना गर्ने निष्ठा अब चाहिँ अनिवार्य भयो। जे विधानमा लेखिएको छ त्यसको पालना गरौँ, न कि तपाईँलाई तदर्थवादी ढङ्गले चाहिँ
होइन, कङ्ग्रेस विधान अनुसार संविधान अनुसार अगाडि बढेकै छैन नि, व्यक्तिले हाँकेको छ कङ्ग्रेसमा, कहाँ नीतिगत बहस हुन्छ?
हो।
त्यहाँ त व्यक्तिको छ नि चाहना अनुसार आफ्ना मान्छेहरूलाई छ नि पद दिइन्छ, अगाडि बढाइन्छ, कार्यकर्ताको रुचि चाहना अनुसार खोइ कङ्ग्रेस अगाडि बढेको भन्नुहोस् न मलाई।
त्यसैले तपाईँले भनेको जस्तो त्यही कुरालाई परिवर्तन गर्ने गराउने चेष्टाको निम्ति चाहिँ मेरो उम्मेदवारी हो र सबै साथीहरूको उम्मेदवारीलाई सम्मान गर्दै मैले चाहिँ 5000 हाम्रो पार्टीको सर्वोच्च निकाय हेर्नुहोस् महाधिवेशन भनेको झन्डै 5000 साथीहरू चाहिँ भेला भएको बेलामा हामीले देश चाहिँ गम्भीर सङ्कटतर्फ चाहिँ भासिँदै जान थालेको चाहिँ विषय र बहस चाहिँ हामीहरूले उठाउन सकेनौँ। हाम्रो पार्टी चाहिँ ऐतिहासिक दायित्व, यत्रो चाहिँ 71-73 वर्षको चाहिँ इतिहास बोकेको चाहिँ पार्टीले निर्वाह गर्नुपर्ने चाहिँ कर्तव्यका प्रति हामीले चाहिँ हाम्रो पार्टी पङ्क्तिलाई सचेत गराउन सकेनौँ। नयाँ ऊर्जा सहितको चाहिँ नेतृत्वलाई चाहिँ हामीले निर्णय गर्ने ठाउँमा पुर्याउन सकेनौँ। विधिको पालना गर्न जहाँ हामी चाहिँ चुकेका चाहिँ छौँ त्यसलाई चाहिँ सच्याएर नयाँ ढङ्गले अगाडि बढ्ने सङ्कल्प हामीले गर्न सकेनौँ। राष्ट्रिय राजनीतिको चाहिँ तुवालोलाई चिर्ने चाहिँ नेताको खोजी हामीले गर्न सकेनौँ भनेदेखि दुर्घटनातर्फ जान्छ। हाम्रो पार्टी मात्र होइन, देश पनि दुर्घटनातर्फ जान सक्दछ। त्यसैले तपाईँले भनेको जस्तो व्यक्ति केन्द्रित भएर व्यक्तिलाई चाहिँ हटाउने एउटा व्यक्तिलाई र अर्को चाहिँ फलाना नाम भएको व्यक्तिलाई ल्याउने मुद्दा मात्र होइन यो महाधिवेशन। यो महाधिवेशन चाहिँ नेपाली काङ्ग्रेस पार्टीभित्र चाहिँ पसेको रोगको निदान गर्ने चाहिँ महाधिवेशन बन्नुपर्दछ। यो महाधिवेशन चाहिँ राष्ट्रको चाहिँ अस्मितामाथि राष्ट्रको अस्तित्वमाथि आइपरेको सङ्कट, लोकतन्त्रका आधारभूत संस्थाहरूको चाहिँ क्षयीकरणको तीव्रताले चिन्तित भएर चाहिँ यो महाधिवेशन चाहिँ अगाडि बढ्नुपर्दछ।
त्यसमा महेशजी, तपाईँले जुन कुरा अगाडि सार्नु भएको छ, मलाई जाँदा जाँदै के बताउनुहोस् भन्दाखेरि अहिलेको परिस्थितिको बारेमा अब नयाँ अनुहार चाहिन्छ, नयाँ पुस्ता चाहिन्छ, शेरबहादुर देउवाको आवश्यकता कङ्ग्रेसमा छैन, सभापतिमा रामचन्द्र पौडेलको आवश्यकता छैन भन्ने तपाईँको भनाइ हो जिस्ट?
त्यसो होइन। हेर्नुहोस्, शेरबहादुरजीको चाहिँ कार्यशैलीभन्दा पृथक ढङ्गले अगाडि बढौँ भनेर चाहिँ उहाँकै समूहबाट पनि त नयाँ विकल्पहरू प्रस्तावित भइराखेका चाहिँ छन्। पौडेलजीले पनि चाहिँ नयाँ सोच, नयाँ ऊर्जासहित चाहिँ आफ्ना केही विचारहरू चाहिँ राखिराख्नु भएको चाहिँ छ। नेपाली काङ्ग्रेस पार्टीको रूपान्तरणको चाहिँ प्रक्रिया यो हुन्छ भनेर डाक्टर शशाङ्कले, शेखरले अथवा प्रकाशमानजीले पनि चाहिँ विधि विधान पद्धति र सबै साथीहरूको चाहिँ मनोभावनालाई प्रतिनिधित्व गर्ने चाहिँ सोचहरू राख्नु भएको चाहिँ छ। एउटा स्वस्थ प्रतिस्पर्धाको वातावरणमा जाओस्, एउटा नयाँ ऊर्जाको चाहिँ तपाईँलाई प्रवाह हाम्रो पार्टी सङ्गठनमा होस् भन्ने चिन्ता म सर्वत्र व्याप्त भएको चाहिँ देख्छु। यो अस्वाभाविक चाहिँ होइन। यसलाई व्यक्ति व्यक्तिको चयन गर्ने कुरामा मात्रै सीमित नराखौँ। हेर्नुहोस्, यसलाई चाहिँ एउटा नयाँ सोच, नयाँ चाहिँ परिकल्पना, नयाँ ऊर्जा, पार्टी जीवनमा चाहिँ नयाँ प्राण फुक्न सक्ने एउटा सङ्कल्पको चाहिँ महाधिवेशनको रूपमा यसलाई लिएर जानुपर्दछ। र हाम्रो पार्टी के समस्याले चाहिँ ग्रसित छ, हाम्रो देश कुन समस्याले ग्रसित चाहिँ छ, काङ्ग्रेसले सधैँ इतिहासमा हेर्नुहोस्, को पहिलो अधिवेशनदेखि राणाशाहीका विरुद्ध लड्ने 46 साल के अरे को आन्दोलनभन्दा अगाडि चाहिँ का सङ्कल्पहरूलाई चाहिँ मुखरित गर्नका निम्ति पार्टीका ऐतिहासिक चाहिँ सम्मेलनहरूले निर्वाह गरेको चाहिँ भूमिका र चाहिँ हामीले चाहिँ 62-63 को आन्दोलनबाट चाहिँ लोकतन्त्रको अझ परिष्कृत चाहिँ स्वरूपलाई विकसित गर्न चाहेको यी सबै सम्भावनाहरूलाई केन्द्र भागमा राखेर काङ्ग्रेसको महाधिवेशनले चाहिँ एउटा राष्ट्रिय बाटो तय गर्नुपर्दछ। हामी चाहिँ पाठशाला बन्नुपर्दछ लोकतन्त्रको, विधि विधानको पालनाको, देशको एकताको, राष्ट्रियतालाई प्रवर्धन गर्ने चाहिँ शक्तिको रूपमा, सबैलाई जोड्ने पार्टीको रूपमा काङ्ग्रेसले आफूलाई प्रस्तावित गर्दा काङ्ग्रेस चाहिँ गुटबन्दीको चाहिँ रोगले आपसी हानाथापबाट चाहिँ नेतृत्वको चयन गर्ने, पद पैसा र चाहिँ शक्तिको चाहिँ प्रभावमा अङ्कगणित मिलाएर चाहिँ फुत्त पदमा पुग्ने प्रक्रियाको रूपमा हाम्रो महाधिवेशनलाई लिनु हुँदैन। हामी गम्भीर चिन्तन गरौँ, मनन गरौँ भन्ने चाहिँ मेरो आग्रह।
अब यसबारेमा छ नि फेरि पनि बहस गरौँला। महेशजी, मलाई जाँदा जाँदै के बताउनुहोस् भन्दाखेरि तपाईँ प्रदेश नम्बर 1 को अधिवेशनमा मतदान गर्न किन जानु भएन? तपाईँको कारणले गर्दाखेरि गुरुजीले हार्नुभयो नि त।
होइन, त्यो एउटा अप्रिय संयोग मात्रै हो ऋषिजी। म 8 बजे मतदान गर्नका निम्ति गएको चाहिँ थिएँ, तर दुर्भाग्यवश मतदानको प्रक्रिया 7 घण्टा 8 घण्टा पर धकेलियो र म पूर्व निर्धारित कार्यक्रम अनुसार काठमाडौँ चाहिँ फर्किएँ। त्यो अवधिमा मलाई लागेको चाहिँ थियो बिहान मतदानमा सहभागी भएर चाहिँ म काठमाडौँ फर्कन सक्दछु, तर चाहिँ तपाईँलाई यसलाई अप्रिय संयोग र दुःखद संयोग चाहिँ म मान्दछु। हाम्रो कमजोरी चाहिँ यसमा प्रकट भएको चाहिँ छ र त्यसका प्रतिको चाहिँ कमजोरीका प्रति चाहिँ मैले क्षमा पनि माग्नुपर्ने हुन्छ। त्यसैले चाहिँ यसलाई एउटा अप्रिय संयोगको रूपमा मात्रै चाहिँ हेरौँ। प्रश्न चाहिँ फेरि पनि घुमिफिरी त्यही आउँछ कि हामी चाहिँ एउटा गम्भीर बहसको चाहिँ मोडमा आइपुगेको चाहिँ छौँ। राष्ट्रिय राजनीतिको र पार्टी सङ्गठनभित्र चाहिँ पन्पी राखेको चाहिँ एउटा विषाक्त प्रवृत्तिका विरुद्ध लड्ने बहसलाई निरन्तरता दिएर साथीहरूले उदार चित्तले गुटको चाहिँ बन्दी भएर होइन, हेर्नु, गुटको चाहिँ बन्दी हुनु भने चाहिँ एक किसिमको दासत्व चाहिँ स्वीकार गर्नु हो। आफ्नो चाहिँ विवेकलाई, आफ्नो स्वतन्त्र चिन्तन चाहिँ तपाईँलाई मारेर चाहिँ दासता चाहिँ स्वीकार गर्नु जस्तो हुन्छ। त्यसैले गुटको चाहिँ परिधिभन्दा पनि माथि उठेर चाहिँ अहिले के कुराले चाहिँ हाम्रो पार्टी सङ्गठनलाई गाँजेको चाहिँ छ, के कुराले देशको चाहिँ लोकतन्त्र र संविधान सङ्कटमा चाहिँ छ, देशको एकता चाहिँ तपाईँलाई सङ्कटमा चाहिँ छ, अन्तर्राष्ट्रिय चाहिँ दबावहरूको चाहिँ प्रभावमा परेर हामीले हाम्रो स्वतन्त्र पहिचानको रक्षा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चिन्ताको डिलमा आइपुगेको चाहिँ बेलामा हाम्रो चाहिँ महाधिवेशनलाई हेर्ने दृष्टिकोण, हामीले हाम्रो महाधिवेशनमा प्रस्तुत हुने चाहिँ तौर तरिका पनि पृथक ढङ्गको हुनुपर्दछ, अझ बढी उदार र चाहिँ व्यापक चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ।
Thank you so much Maheshji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद। जय नेपाल।